कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भान्छे चलेन, हे किन सम्धिनी मान्छे चलेन।
निकै नै आनन्द लाग्ने शब्द छ। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको निवर्तमान अध्यक्ष हुनुहुन्छ र त्यसै गरी वरिष्ठ लोकदोहोरी गायक भन्न रुचाउँछ हामी। उहाँका गीतहरू निकै नै चर्चामा छन् अहिले पछिल्लो समय पनि। बद्री पँगेनी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ ब्युटी न्युज नेपाल।
धन्यवाद छ सरिताजी। यो ब्युटी न्युजले दिएको यो चिया ग्रिन टी सँगसँगै यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
हजुर, आजको कुराकानी हजुरको अन्तरङ्ग हुनेछ। दर्शकले पनि कस्तो लाग्छ त्यो तल कमेन्ट बक्समा लेख्नुहुन्छ। त्योभन्दा पहिला अहिले भर्खरै बजारमा आएको निकै नै चर्चामा छ गीत पनि होइन, हुन त समसामयिक छ यो गीतहरू, महिला हिंसा र जातीय विरुद्धमा छ यो गीतहरू, अझै पनि त्यो छ र अझै समाजमा
हजुर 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 हजुर। तपाईँ कुन समाजमा हुनुहुन्छ भने?
होइन, धेरै भन्ने गर्नुहुन्छ। सरकार परिवर्तन भएर कहाँ कहाँ पुगिसक्यो, यो खाले गरौँ।
होइन, यही होइन, सरकार परिवर्तन हुँदैमा, सत्ता परिवर्तन हुँदैमा समाज परिवर्तन हुन्छ भन्ने कुरा त गलत हो। समाज परिवर्तन गर्न समय लाग्छ, त्यसका लागि प्रयासहरू हुनुपर्छ, त्यसका लागि के कति प्रयासहरू भए, के कति सार्थक प्रयासहरू भए होइन, ती कुराहरूले चाहिँ अर्थ राख्छ। अब तपाईँको यो गीतको कुरा गर्नुपर्दा चाहिँ जस्तो अहिले चाहिँ अन्तर्जातीय विवाहलाई अब समाजले पनि निकै एउटा प्रश्रय दिइराखेको छ होइन, अलिकति दिइराखेको छ र कतिपय भनौँ न अब त्यस्तो किसिमको विवाह गर्नेहरूलाई धन्यवाद पनि दिइन्छ, पुरस्कृत पनि गरिन्छ।
पहिलाको जस्तो त छैन नि होइन?
तर एउटा चाहिँ हामीले के बुझिएको छैन भने समाजले कुनै गैर दलित बिचमा के अरे गैर अन्तर्जातीय विवाहपछि चाहिँ बधाई दिएपछि सकियो हाम्रो एउटा कर्तव्य भन्ने बुझिन्छ।
गरिन्छ हो।
तर मानौँ एउटा कथित ठुलो जातको भनिएको केटासँग एउटा कथित सानो जातको भनिएको नारीले, बहिनीले बिहे गरेर त्यो घरमा गइसके पछाडि उसले त्यसपछि भोग्नुपर्ने पीडाको बारेमा हामीले बुझ्दैनौँ, सोच्दैनौँ। हामीले बधाई दिन्छौँ, उसले परे चाहिँ पुरस्कृत गरिदिन्छौँ, माला लगाइदिन्छौँ, सकियो हाम्रो कर्तव्य भन्ने बुझ्छ। तर त्यसपछि त्यो बहिनीको एउटा दुःखका दिनहरू, पीडाका समयहरू सुरु हुन्छ। यो गीत त्यही नै हो, यो गीत त्यही नै हो। त्यसकारण त्यसपछि पनि त्यो बहिनीले दुःख पाउनु हुँदैन, विभेद पाउनु हुँदैन, अन्याय अत्याचार सहनु हुँदैन, एउटा जातीयताकै आधारमा त्यो चाहिँ हुनु हुँदैन भन्ने सन्देश नै यो गीतमा दिन खोजिएको छ। र के पनि दिन खोजिएको छ भने त्यस्तो भयो भने कानुन छ, हामी कानुनमा जानुपर्छ, हामीले कानुन खोज्नुपर्छ र कानुनी कारवाही गर्नुपर्छ भन्ने देखाउन खोजिएको छ। र यो गीतमा अब त्यो पीडा भोगेको बहिनीले कानुनमा जान्छ, तपाईँको चाहिँ प्रशासनमा जान्छ, अदालत जान्छ र आफ्नै सासू ससुरालाई जेल हाल्छ।
ओहो, कानुनभन्दा अझ शक्तिशाली मार्गदर्शन भनेको एउटा सङ्गीत मानिन्छ होइन। धेरैले यो सुनेपछि आफूलाई परिवर्तन गर्न खोजेको जस्तो धेरै भान हुन्छ। हजुरकै गीतबाट केही समय अगाडि श्वेता खड्काको बिहे हुँदा लाउचेली सिन्दुर लाउ, त्यसले निकै नै चर्चा पाएको थियो, धेरै टिकटकहरूमा आएको थियो होइन।
हो
उहाँको फोटोलाई लिएर त्यो गीत बजाइएको थियो। एकपछि अर्को समसामयिक गीत त गाउनुहुन्छ, तर यो गीतले परिवर्तन पारेकै हो मेरो गीतले भन्नेमा आफूलाई कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, होइन, यस्तो हेर्नुहोस्, त्यो त्यहाँसम्म नपुगौँ न, गीतले नै सबै परिवर्तन गरिदिने भएको भए कानुन किन चाहिन्थ्यो, प्रशासन किन चाहिन्थ्यो, होइन, संविधान किन बनाउनु पर्थ्यो। अब गीतले त एउटा प्रयास गर्ने हो, समाजमा एउटा सकारात्मक प्रभाव पारोस् भन्ने अपेक्षासहित हामीले गीत गाउने हो। तर त्यसले कति प्रभाव पार्यो या पारेन भन्ने मूल्याङ्कन भनेको दर्शकले गर्ने हो, मैले गर्ने होइन। त्यो मलाई थाहा छैन। मैले त आशा गरेको छु मैले गाएको गीतले समाज परिवर्तनका लागि सकारात्मक।
भूमिका खेलिरहेको छ भन्ने मैले अपेक्षा मात्रै गर्ने हो, तर मैले भन्ने होइन। त्यो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् होइन। तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, तपाईँले पनि त्यति कुराहरू बुझ्नुभएको होला। अब जस्तो अब श्वेता खड्काजीको कुरा तपाईँले ल्याउनु भयो, यो त मैले धेरै वर्ष अगाडि गाएको गीत हो यो होइन, 10, 12, 15 वर्षै भयो होला यो गीत गाएको।
ओहो।
अब त्यति यही गीतको सिलसिलामा म स्टेजमा पनि गाउँथेँ त्यति बेला, अहिले पनि गाउँछु। चितवनमा एक ठाउँमा मैले गीत गाइराखेको थिएँ मैले होइन, के अरे महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउ चेली रातो लाउनीको पार हृदयको घाउ। एकदम फिलिङ्समा गाइरहेको थिएँ। धेरै महिला दिदी मेरो भावुक, एकदम भावुक मुद्रामा हुनुहुन्थ्यो, म पनि त्यही मुद्रामा गाइराखेको थिएँ। एकैचोटि बिचबाट एकजना बुढी आमा उठेर तँलाई मुद्दा होइन, यस्तो विधवालाई चाहिँ रातो लाउने भन्ने त भनेर मलाई परैबाट यसरी ताक्नुभयो। सब मान्छे जराकजुरुक उठे, एकछिन हल्लाखोर पनि भयो। पछि फेरि मैले यस्तो आमा पनि भने, भनेको हाम्रो त्यो समाज हो, त्यो आमाको पनि गल्ती होइन नि त, त्यो आमालाई त्यही सिकाइयो, आमाले त्यही बुझ्नुभयो। त्यसले गर्दा गाह्रो हुन्छ समाज परिवर्तन भनेको, त्यति छिटै चाहिँ हुँदैन, तर हुँदै हुँदैन भन्ने होइन, प्रयास गर्नुपर्छ।
पक्कै पनि एउटा प्रतिष्ठानमा हुनुहुन्छ, अझ अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ, त्यति बेला पनि त्यो कमेन्टहरू नआएका होइन हजुरलाई, कति गर्नुभयो र कति गर्दा गर्दै पनि आरोप आयो होलान्, तर पनि अझै पनि यति हुँदा हुँदै तपाईँहरूले गर्दा गर्दै पनि अझै पनि गीत लोकदोहोरी भनौँ न, अझ विशेष गरी शब्दहरू सुन्नु भएको छ होला, यसलाई किन छनौट हुँदैन, किन बन्देज गरिँदैन?
हजुर होइन, यसो लोक यस्तो छ, तपाईँले त उही अब त्यो अन्त्यनुप्रास मिलाउनको लागि सजिलो हुन्छ र मात्रै दोहोरी फोहोरी भन्ने हिसाबले मात्रै भने हो होइन।
दोहोरी अहिले फोहोरी हुँदै गएको छ नि होइन?
यो विकृति भनेको गीत सङ्गीतमा मात्रै छैन, यहाँ समाजमा धेरै विकृति विसङ्गतिहरू छन्, राजनीतिक, सामाजिक, आर्थिक यस्ता यावत विकृति विसङ्गतिहरू छन्। अब बोल्न सजिलो हुने भावनाले दोहोरी फोहोरी भन्ने गरे हो होइन, मैले छैन भन्दिनँ, छन्। तर तपाईँको चाहिँ के अरे त्यो हाम्रो इन्डियाको त्यो मलाइकाको चाहिँ डान्स हेरेर राखी सावन्तको डान्ससँगै चाहिँ छोरीसँग बसेर हेर त छोरी राखी कति राम्रो नाचेको भन्ने बाउहरूले आमाहरूले दोहोरीलाई फोहोरी भन्न त अलि मिल्दैन। तथापि दोहोरीमा समस्याहरू तमाम छन् होइन, त्यसलाई चाहिँ त्यो समाधानका लागि हामीले एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ। र मैले बारम्बार दोहोरी कला गाउने कलाकारहरू, विशेष गरी प्रत्यक्ष दोहोरी गीत गाउने कलाकारहरूलाई आग्रह पनि गरिरहेको छु। र हामीले दोहोरी गीत प्रतिष्ठान नेपालले त्यस्ता किसिमका गीतहरूलाई, धेरै गीतहरूलाई चाहिँ ब्यान पनि गरिदियो र कतिको चाहिँ त्यो भनौँ न अब थम्बनेलहरू के के राखेका थिए त्यसलाई चेन्ज पनि गरायो। त्यो प्रक्रिया अहिले पनि जारी छ। अब त्यसमा चाहिँ हामी लाग्छौँ, लागिरहेका छौँ। तर तपाईँहरूले भने जस्तै गरी चाहिँ होइन, कमजोरी लोकदोहोरीमा छ।
प्रत्यक्ष भेटेको छु, आज कुराकानी गर्न मौका पाएको छु, किनभने धेरै सर्जकले अझ भनौँ न हजुरकै कार्यकालमा बद्री पँगेनी हुँदा झन् बढी लुज भएको, यो क्षेत्रमा अलि नभएको, यसमा नातावाद हेरिएको भन्ने गुनासो धेरै सुनेका थियौँ हामीले।
म अध्यक्ष भएकै बेलामा हो सबभन्दा बढी टाइट गरेको होइन। अहिले पनि धेरै कलाकार साथीहरू मसँग बोल्नुहुन्न, त्यही कारणले बद्री पङ्गली मेरो गीतलाई यस्तो गर्यो होइन, मेरो यसरी विरोध गर्यो भनेर अहिले पनि मसँग कतिपय कलाकार साथीहरू मसँग बोल्नुहुन्न।
हो हो, विरोध त भयो रे, तर नातावादमा भयो रे भन्ने।
नाम चाहिँ नलिउँ। त्यो नातावाद भने त म लोकदोहोरी प्रतिष्ठानमा के को नातावाद, मेरो एउटा भाइ छ, मेरो भाइ अब के अरे यातायात व्यवसायी हो, अब एउटा बहिनी छ, एउटा अमेरिका हो, छोरी भर्खर पढ्दैछ, अनि मेरो अरू के नातावाद को छ र मेरो गीत सङ्गीतमा नाता पर्ने? मेरो सानीमाको छोरा छैन, मेरो मितबाको छोरी छैन, सबै बराबर हो लोकसङ्गीतमा। अनि मैले के को लागि नातावाद गर्नु पर्यो, के को लागि कृपावाद गर्नु पर्यो, र त्यो गरेर मलाई फाइदा के हुन्छ?
ओके, सर्जकको गुनासो हो, यहाँ हुनुहुन्थेन र म भएको भए प्रत्यक्ष उहाँलाई नै भनेर सुनाउने थिएँ, किनभने त्यो बेलामा भएको पनि हो, सायद कुराकानी पनि भएको थियो हाम्रो होइन, हजुरलाई भेट्ने कुराकानी पनि भएको थियो त्यो टाइममा।
हजुर हजुर।
दुई पोका दुधको अझ विशेष गरी भन्न चाहन्छु, किन दुई पोका दुधबाटै यो सिर्जना भएको थियो होइन। यहाँ चाहिँ त्यो त्यस्तै खाले गीत निकाल्न दिनुभयो, तर यही दिनु भएन भन्ने कुरा चाहिँ मैले आएको थियो।
होइन, यस्तो छ कि एउटा सुन्नुहोस् न, तपाईँले सबभन्दा के बुझ्नु भएको छ भने लोकदोहोरी प्रति यो चाहिँ मैले नाक कोट्याएको होइन है, यहाँ चिलाइरहेको छ कि बेला बेलामा यो मेकअपले, यो होइन, यो मैले धेरै पटक मैले यो हात गइहाल्दो रहेछ फेरि होइन, अनि पछि चाहिँ टिकटकमा नआओस् यो चाहिँ प्लिज, यहाँनिर अलिकति यहाँ चिलाइरहेको छ।
ओके, यो चाहिँ भनिरहनु पर्ने हो हरेक अन्तर्वार्तामा हजुरले।
तपाईँ मान्छेले पछि के के भनिदिन्छ, नराम्रो गर्छ। अब अस्ति नै त्यतातिर नजाउँ ल, ठिकै छ।
ओके।
अब के हो सर, दोहोरी प्रतिष्ठान भनेकै सर्वेसर्वा होइन, दोहोरी प्रतिष्ठान एउटा सामाजिक संस्था हो।
ओहो हो।
अब यसले अनुरोध गर्न सक्छ, यस्ता गीतहरू ननिकालिदिनुहोस्, यस्ता गीतहरू नगाइदिनुहोस् भन्न सक्छ, तर लगेर जेल कोस्ने अर्थात् अरू कुनै कानुनी कारवाही गर्ने अधिकार प्रतिष्ठानलाई छैन।
ओहो।
त्यो राज्यको छुट्टै निकाय छ, त्यसले चाहिँ गर्ने कुरा हो। अब त्यसो भए हुनाले अब कतिपयलाई के लाग्छ भने प्रतिष्ठान नै सबै चिज हो भन्ने लाग्छ होइन। अस्ति नै एकजना भाइले त सोध्दै हुनुहुन्थ्यो, दाइ तपाईँ अध्यक्ष हुँदाखेरि तपाईँको तलब कति हुन्छ त, 1 लाख जति हुन्थ्यो होला भन्थ्यो कि, बिचरा उसलाई थाहै छैन। तर प्रतिष्ठानमा हामीले म अध्यक्ष हुँदासम्म पनि हामीले चाहिँ चियाको पैसा पनि आफै तिरेर खान्थ्यौँ। मिटिङमा चिया हुँदा पनि अझै पहिला पहिला दुर्गा रायमाझी दाइ अध्यक्ष हुँदाखेरि त हामीले घर भाडा पनि 200-200 मिटिङमा आएकोबाट तिर्ने, अर्थात् चाहिँ कोही अब 10 बजे मिटिङ भनेको छ भने आधी घन्टा ढिला भइदियो भने उसबाट 200 लिने, अनि त्यसरी उठाएर पनि हामीले प्रतिष्ठान चलाएको हो। र अहिले पनि पारदर्शिताको, आर्थिक पारदर्शिताको हिसाबमा प्रतिष्ठान अहिले पनि त्यही रूपमा छ, त्यही क्लियर छ। त्यसले गर्दाखेरि प्रतिष्ठान के हो भन्ने कुरा नबुझिँदाखेरि प्रतिष्ठानप्रति औँला धेरै उठाइएको हो। तर प्रतिष्ठान के हो भन्ने बुझियो भने यसले त भयङ्कर काम गराएर रहेछ, ओहो बिना स्वार्थ यस्तो काम गर्ने कलाकार रहेछन् प्रतिष्ठानभित्र भन्ने लाग्छ। त्यस कारण आउनुहोस् प्रतिष्ठानमा आएर एकचोटि खातापाता पल्टाएर हेर्नुहोस्, प्रतिष्ठानको वास्तविकता बुझ्नुहोस्, अनि सबैलाई चित्त बुझ्छ। अहिले आदरणीय अध्यक्ष रमेश विजयज्यू पनि त्यसै गरी खटिराख्नु भएको छ। अब आर्थिक हिसाबमा उहाँ पनि अझै क्लियर हुनुहुन्छ होइन। त्यसैले गर्दाखेरि यो प्रतिष्ठानप्रति उठाउने औँला एकचोटि चाहिँ त्यो औँलाभन्दा बरु त्यो खुट्टाको पाइला नै त्यहाँसम्म केन्द्रीय कार्यालयसम्म पुर्याएर त्यहाँ बुझ्न सक्नुहुन्छ। म यति मात्रै
एउटा रेडियोमा गाउँदा पनि जस्ट सिडीकै आधारमा भनौँ या क्यासेटमा पनि चर्चामा आउने एउटा कलाकार आजसम्म तपाईँको त्यस्तो छैन र आज यो संस्था धानिरहनु भएको छ, त्यस्तो कलाकार आइरहेछ भने यसमा भल्गर भएन, शब्द नराम्रो छैनन् भन्न सक्नुहुन्छ त?
होइन, मैले छैन भनेर कहाँ भने, कहिले भनेर छन्, त्यसलाई मिलाउनु पर्ने छ। हामीले प्रयास पनि गरिरहेका छौँ। कतिलाई अब हामीले संस्थागत कारवाही गर्ने कारवाही पनि गरिएकै छ होइन। तर यसको एउटा मापदण्ड बनाएर जानुपर्छ। यसलाई खास गरी हजुरको उद्योग मन्त्रालय र सञ्चार मन्त्रालय, यसरी संस्कृति मन्त्रालय र सञ्चार मन्त्रालय, यो तिनवटा मन्त्रालय बिचको समन्वयमा एउटा चाहिँ मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ। त्यसका लागि हामीले माग पनि राखेका छौँ। अब नेताजीहरूको तपाईँलाई थाहै छ, आश्वासन आश्वासन र फेरि आश्वासन, यस्तै यस्तै भइराखेको छ।
के लाग्छ त?
त्यसो भए हुनाले
चिन्ता, उमेर धेरै गयो भनेर चिन्ता लाग्छ सर?
गएकै छैन त, किन चिन्ता लाग्नु?
गएकै छैन? ओके, त्यो पनि राम्रै हो। आफूलाई कमै छु भन्नु, धेरै वर्ष बाँच्छु भन्नु त राम्रो कुरा हो नि।
भन्नको लागि भनिदिएको होइन, अब तपाईँको तुलनामा चाहिँ त्यति धेरै छैन।
ओके, हुनसक्छ त्यो पनि, म पनि धेरै नै टाइम भएको हो। तर एउटा सर्जक हुनुहुन्छ आफै भनौँ न त, वरिष्ठ नभने पनि, पहिलादेखि आफूले क्यासेटमै गाउँदा नर्मली समाजकै गीत गाउँदा मात्र चर्चामा भइदो रहेछ भने अहिले चाहिँ यति धेरै आउनुपर्ने कारण के चाहिँ बुझ्नु भएको छ त? धेरै सर्जकसँग कुराकानी त भयो होला, संस्थामा रहँदा तपाईँले छलफल गर्नुभयो होला, यो आउँदाको कारण के हो? चर्चामै आउनको लागि रहेछ कि पैसा कमाउन रहेछ कि?
होइन, कतिपयले त्यसो पनि गर्दा यस्तो छ कि हजुरको जब पैसाले कोही गायक बन्न खोज्छ, पैसाले कसैले चाहिँ सिर्जना किन्ने दुस्साहस गरिराखेको हुन्छ, ती त्यस्ता तत्त्वहरूले गीत सङ्गीतलाई पनि बिगारेका छन् कि उसँग गाउने कला पनि छैन, लेख्ने कला पनि छैन, सङ्गीत भर्ने कला पनि छैन, नाच्ने कला पनि छैन, अभिनय गर्ने कला पनि छैन। अब त्यस्तो मान्छेले अर्काको गीतमा लिपसिङसम्म मात्र गर्न जान्दैन, त्यस्तो मान्छे पैसा हालेको भरमा चाहिँ अब एउटा चाहिँ चर्चित कलाकार भइदिएको घटनाहरू छन्। ती त्यस्ता कारणले गर्दाखेरि अब के गर्दाखेरि चर्चामा आइन्छ त, के गर्दा विवादमा आइन्छ त भन्ने सोच मात्रै, त्यो तुच्छ सोच लिएर हिँड्नेहरूले चाहिँ यो बिगारिराखेका छन्। हेर्नुहोस्, अब गल्ती त भयो होलान्, मबाट पनि कैयौँ गल्ती भयो होलान्, कहिलेकाहीँ अन्जानमा गल्ती हुन्छन् र नेपाली गीत सङ्गीतमा मैले पुर्याएको क्षतिप्रति म माफी चाहन्छु होइन, म एकदम क्षमा प्रार्थी छु। तर जानी जानी गल्ती गर्नेहरूको पनि अहिले भिड लाग्दैछ, त्यसले गर्दा पनि समस्या भइरहेको छ।
पक्कै पनि हजुरको गीतहरू सबै नै चर्चामा हुन्छन्, एकपछि अर्को गर्दै जुन निकाले पनि, यो हुनुमा के मान्नुहुन्छ त आफूलाई?
धन्यवाद।
शब्द राम्रो छ?
दर्शक होइन, दर्शकको माया हो, मेरो एउटा निरन्तरता पनि हो। अब कतिलाई लाग्यो होला बिचरा यो पँगेनी अब यो 20औँ 22औँ वर्षदेखि यही क्षेत्रमा छ, गाइराखेको छ होइन, यसलाई माया गरिदिनुपर्छ भन्ने पनि भयो होला कतिलाई होइन, कतिलाई मनै पनि पऱ्यो होला होइन। अब त्यो भन्ने कुराहरू, माया भन्ने कुराहरू अब विभिन्न कारणले मान्छेहरू दर्शकले गरिराखेको हुनुहुन्छ।
पक्कै पनि हामीले देख्दा पनि त्यो सिर्जना निकै नै राम्रो छ। अझ पछिल्लो समय आएको हामीले सुनिराखेका छौँ, तर पनि दर्शकले प्रत्यक्ष सुन्न चाहनुभयो भने आज गायकसँगको कुराकानीमा छौँ होइन, धेरै कुराकानी भयो यहाँ, गीत सुनाउ न।
हजुर। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, तिम्रो घरमा मेरी छोरी भन्छे चलेन, किन सम्धिनी मान्छे चलेन, हे किन सम्धिज्यू भन्छे चलेन, हे किन सम्धिनी मान्छे चलेन।
निकै नै आनन्द लाग्ने शब्द छ, जे सुन्दा आनन्द लाग्ने।
धन्यवाद।
पछिल्लो समय हजुर नै नभनौँ, जो टक्कर टक्कर दिने आउने गायकहरू छन् नि, तर बजारको क्षेत्र त के कस्तो छ थाहा छैन, तर कतिको असर पार्दो रहेछ प्रतिस्पर्धा हुँदा चाहिँ?
अनि प्रतिस्पर्धाले असर पार्ने भन्ने कुरा भन्दा पनि प्रतिस्पर्धाले समग्र गीत सङ्गीतको लागि राम्रै भइराखेको छ भन्ने लाग्छ मलाई। तर जुन व्यवसायको पाटोलाई हेर्ने हो भने हामी अहिले टोटल्ली घाटामा छौँ, एकदमै घाटाको व्यापार हो यो गीत सङ्गीत।
कारण?
कारण भनेको अब महिनामै अहिले अब 100-200 नै गीत बजारमा आउँछन् होइन, तपाईँलाई पनि थाहा छ।
हो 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 हो।
र त्यसमा चल्ने भनेको 2-3 वटा हो। ती 2-3 वटाले पनि बढी कमाए भनेको हजुरको लगानीभन्दा डबल मात्रै कमाउला। जस्तो 5 लाख खर्च गऱ्यो भने 10 लाखसम्म आम्दानी होला। त्यो बाहेक अरू 197 वटा गीतमा भएका लगानीको हिसाब गर्नुहोस् त, हामी कति बिजोग अवस्थामा छौँ।
ओहो।
त्यसकारण यो दयनीय अवस्था छ। यो अब के भन्ने, अब यो खालि अब म पनि बाध्यताले म पनि यही क्षेत्रमा छु है, कलाकारै छु है, म अन्त कहीँ गएको छैन है भन्नको लागि मात्रै पनि अब गीत गाउनु परेको छ। पहिला पहिला खर्च गरेको के अरे अलिअलि कमाएको पैसा खर्च गर्नु परेको छ कि, त्यस्तो छ अवस्था।
ओके, पछिल्लो समय गीत चल्नको लागि म्युजिक भिडियोमै खर्च गरिन्छ भनिन्छ धेरैले, होइन?
हजुर
तपाईँलाई के लाग्छ? हुन त धेरै वर्ष अगाडिदेखि गीत निकालिराख्नु भएको छ, यसै पनि चलेको हो, तर पछिल्लो समय यति धेरै लगानी गरिन्छ नि।
हेर्नुहोस्, अब यस्तो छ कि पैसा भयो भने मलाई पनि अलि धेरै खर्च गरेर अलि राम्रो भिडियो होइन, राम्रो क्यामेरा, राम्रो डाइरेक्टर, राम्रा कलाकारहरू राखेर राम्रो भिडियो बनाऊ भने त मलाई पनि लाग्छ। तर हामीले अहिले जुन तरिकाले गीत सङ्गीतमा म्युजिक भिडियोको लागि खर्च गरिराखेका छौँ त्यो अलिकति घाँटी हेरेर हाड निलिराखेका छैनौँ कि पछि गएर कहीँ अड्किन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब मैले बनाएका मेरा गीतहरूको भिडियो त त्यति धेरै महँगो महँगो भिडियोहरू त छैन। अहिले बजारमा धेरै महँगो बजेटको भिडियोहरू बनाउने एउटा ट्रेन्ड पनि आइराखेको छ। अब त्यो
हजुरलाई एकैछिन रोकेँ। वरिष्ठ आफै हुनुहुन्छ, कलाकार आफै चलिसक्नु भएको छ, गायक आफैमा सर्वसर्वा हुनुहुन्छ दर्शकको लागि, तर पनि ठुलो पर्दाको नायक नायिका लिग्ने धेरै लगानी गर्नुहुन्छ। यो गीत चलाउन पछिल्लोचोटिको ट्रेन्ड हो कि नसकेर या आफूलाई त्यो अगाडि ल्याउन हो कि के मान्नुहुन्छ आफूलाई चाहिँ?
होइन, अब यस्तो छ, अब को त्यतातिर नजाऊ। हेर्नुहोस्, अब यो तपाईँले अलिक ठुलो पर्दाको कुरा गर्नुभयो, ठिक छ। अब दर्शकले ठुलो पर्दाको, सानो पर्दाको, अझ म्युजिक भिडियोको, सिरियलको सबैलाई मन पराउनुहुन्छ, मन पराउन पाइन्छ, आफ्नो किसिमको क्रेज सबैको हुन्छ होइन, दर्शकले त्यही अनुसारको माया हुन्छ।
ओहो ओहो
अनि यसै सिलसिलामा मैले मेरो योभन्दा अगाडि एउटा गीतको लागि, एउटा कुन चाहिँ गीतको लागि मैले एकजना नायिका बहिनीलाई मैले कल गरेँ। अनि त्यसपछि कल गरेपछि उहाँले ओहो दादा अब लोकगीतमा त नगर्ने होइन, लोकगीतमा त नगर्ने, मेरो फिल्म आउन आइराखेको छ, अब डाइरेक्टर साहबले पनि अब गऱ्यो भने अलि गाली गर्सिन्छ, नगर्ने भन्नुभयो। त्यसपछि मैले पनि सोचेँ ठिकै हो, उहाँले आफ्नो जुन करियरको एउटा जुन एउटा चाहिँ दीर्घकालीन सोच राख्नु भएको छ त्यो अनुसार ठिकै होला भनेर हस्त बहिनी भनेर फोन राखेँ।
ओहो
आजकल तिनै बहिनीहरूलाई पुरै लोकदोहोरीमा देख्दाखेरि यति खुसी लाग्छ होइन।
ओहो, कति समय अगाडिको कुरा हो यो?
अब त्यो अब योभन्दा धेरै नजाउँ। र मेरो कामना के छ, ती बहिनीहरूलाई मेरो सधैँ स्वागत छ, तपाईँहरूलाई सधैँभरि हाम्रो यो लोकदोहोरी क्षेत्रमा देख्न पाइराखौँ होइन। अब भोलि पर्सि फिल्म पाउँदा पनि तपाईँहरूले यति आग्रह छ कि फिल्म पाउँदा फेरि ए लोकदोहोरी त नगरौँ भनेर नाक चाहिँ प्लिज नखुम्चाइदिनुहोस्, मेरो यति आग्रह छ होइन। त्यसले गर्दाखेरि सबैले सबैले सबै गर्नुहुन्छ। लोकदोहोरीको कलाकारहरू फिल्ममा जानुहुन्छ, फिल्मका कलाकारहरू लोकदोहोरीमा आउनुहुन्छ, सिरियलका कलाकारहरू फिल्म खेल्नुहुन्छ होइन। त्यसकारण यो पेसा भन्ने कुरा, कलाकारिता भन्ने कुरा सानो ठुलो होइन, सम्मान अपमान भन्ने हुँदैन, यो सबै कला हो होइन।
हो।
यो सबै चाहिँ अब तपाईँको नवरसभित्र आधारित रहेर गरिने ती अभिनयहरू हुन्, अब सात सुरभित्र गएर गाइने चाहिँ ती गीत सङ्गीतहरू हुन्, ती सबै अब यो विधागत रूपमा चाहिँ यो ठुलो यो सानो भन्ने कुरा होइन। त्यो नबुझ्नको लागि पनि म आग्रह गर्छु।
पक्कै पनि गायकसँगको कुराकानी भन्न मन लागिहाल्छ। गीत हामीले धेरै सुनेका छौँ, अझ प्रत्यक्ष दर्शकलाई सुनाउन चाहने हो हामी, होइन? हात हेराउँदा ज्योतिषीले धेरै नै सुनिएको गीत यो, साह्रै मर्मस्पर्शी लाग्छ।
मन थिएन होइन, हजुरले सिधै त्यही गा भन्न खोज्नु भएको त हो नि होइन, त्यो यत्रो भूमिका बाँध्नै पर्दैन पनि मलाई, एउटा गीत गाइदिए भन्नुहोस् न।
ओके, हुन्छ।
मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
धेरै गीत सुन्ने रहर त हो, तर समयको पाबन्दीले छुट्नुपर्छ।
हजुर,
हामी जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैलाई मेरो सम्मान, माया, नमस्कार। तपाईँहरूले माया गरिदिइराख्नुहोस् नेपाली लोकसङ्गीतलाई, नेपाली चलचित्रलाई, नेपाली कला र संस्कृतिलाई, नेपाली साहित्यलाई तपाईँहरूकै माया चाहिन्छ।
ओहो
हाम्रा गीतहरू इन्डियनहरूले सुनिदिँदैनन्, हाम्रा गीतहरू चाहिँ अमेरिकनहरूले सुनेर हामीलाई बचाउँदैनन्। तपाईँहरूले गीत सुनिदियो भने, तपाईँहरूले गीत हेरिदियो भने मात्र हामी बाँच्ने हो, होइन? अब देश त बरु कहिले चाइनाले, कहिले इन्डियाले, को कोले के केले चाहिँ सहयोग गरेर चल्ला, तर नेपाली गीत सङ्गीत चाहिँ चल्दैन है।
ओहो,
नेपाली गीत सङ्गीत चाहिँ संसारमा जहाँ रहे पनि, नेपाली चलचित्र संसारमा जहाँ रहे पनि नेपालीले नै हेरिदिनुपर्छ, नेपालीले नै सुनिदिनुपर्छ, अनि मात्र हामी बाँच्छौँ। त्यसकारण साँचो नेपालीले माया गर्नुपर्ने भनेको यो कला क्षेत्र हो। म यति मात्रै भन्न चाहन्छु।
ओके, यो समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। हजुर, धन्यवाद।